तपाईँ अहिले हेर्दै हुनुहुन्छ विविध जानकारी युट्युब च्यानल। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। तपाईहरुको लाइक र कमेन्ट र सब्सक्राइबले नै हामीलाई यस्तै यस्तै भिडियोहरू बनाउन उत्साह दिने काम गर्छ। धन्यवाद। हजुर, हाम्रो आफ्नै च्यानल विविध जानकारीलाई सब्सक्राइब गर्नुहोस् र त्यो सँगै आउने घन्टीको आइकनलाई दबाउन पनि नबिर्सनुहोला। धन्यवाद। Hi, good morning. आशा छ यहाँहरू सबै आरामै हुनुहुन्छ। कुनै एउटा यस्तो दबाई होस् जसले दाँत दुखेको बेलामा हामीलाई राहत मिलोस्, जसबाट चट्ट दाँत दुख्न कम हुँदै जाओस्। भन्न त भन्छन् लङको तेलले दाँत दुखेकोमा धेरै राम्रो गर्छ, सन्चो गर्छ, तर लङको तेल पनि भनेको ठाउँमा उपलब्ध हुँदैन। जस्तै तपाईँहरू विदेशमा हुनुहुन्छ, दाँतको इन्सुरेन्स पनि हुँदैन। जस्तै यो इजरायलमा दाँतको इन्सुरेन्स हुँदैन, आँखाको इन्सुरेन्स हुँदैन। दाँत दुखेर परेसान हुनुहुन्छ भनेदेखि त्यसको बारेमा केही कारगर उपाय छ कि छैन, त्यसको लागि कुनै यस्तो दबाई होस् जसले जाने हामीलाई सजिलैसँग दाँतको दुखाइबाट राहत दियोस्। र त्यो दबाई आज मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यो कुनै जाने खर्च पनि खासै धेरै आउँदैन, विदेशमा जहाँ पनि उपलब्ध हुन्छ। त्यो दबाईको नाम हो फिटकिरी। यो फिटकिरी हो, हेर्नुहोस् यहाँ तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, यो फिटकिरी। यसलाई मैले पाउडरको रूपमा पनि पिसेर बनाएको छु। र पाउडरको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यो प्याकेट हो, यो 10-15 रुपियाँको एकचोटि किन्नुभयो भनेदेखि यो तपाईँको वर्षौँ दिन जान्छ। र यसको लागि दाँत दुखेको छ भनेदेखि तपाईँले के गर्नुहोस् भन्दाखेरिमा म अब तपाईँलाई भन्दैछु, हेर्नुहोस्। यो फिटकिरीलाई, यो पाउडरलाई हाले पनि हुन्छ। यो अलिकति एक कप पानीमा थोरै यदि यो पाउडर हाल्नुहोस्, अलिकति पाउडर बस भयो, त्योभन्दा धेरै हालिरहनु पर्दैन। यति यति पाउडर राख्नुहोस्। पाउडर राखेर यो पानीलाई राम्रोसँग घोल्नुहोस्। घोल्नको लागि एउटा चम्मचले घोल्न सक्नुहुन्छ है। पानीले यो पाउडरलाई यसरी घोल्नुहोस्। घोलिसके पछाडि अब यो पानीले तपाईँले कुल्ला गर्नुहोस्। राम्रोसँग घोलेर यो पानीले तपाईँले कुल्ला गर्नुहोस्। जसरी मैले गर्दैछु। अब यो पानी देख्नुभयो, म यो पानीले कुल्ला गर्छु। ल ल, यसरी कुल्ला गरिसके पछाडि तपाईँले केही गर्नु पर्दैन, यति नै गर्ने हो। यदि तपाईँको दाँत दुखेको छ र तपाईँ हैरान हुनुभएको छ, रातभरि सुत्न सक्नुभएको छैन, केही खाना पचाउन चबाउन मिल्दैन भनेदेखि यो फिटकिरीलाई यसरी पानीमा हालेर कुल्ला तपाईँले दिनमा 4-5 पटक गर्नुहोस्। 2 दिनदेखि 3 दिन गर्दाखेरि तपाईँको दाँतको दुखाइ कम भएर जान्छ, हराएर जान्छ। र कहिल्यै पनि दाँत नदुखोस्, दाँतमा किरा नलागोस्, दाँत मजबुत रहन् भन्ने तपाईँले चाहनुहुन्छ भने यो प्रक्रिया तपाईँले जहिलेसुकै दिनमा 2 चोटि गर्दा हुन्छ, यदि सम्झिएको बेलामा, नत्र नसके हप्तामा 2 चोटि 3 चोटि यो फिटकिरी पानीमा हालेर घोलेर कुल्ला गर्ने बानी बसाल्नुभयो भने चाहिँ तपाईँको दाँत दुख्ने समस्या कहिल्यै पनि हुँदैन। र यदि दुखेको छ, अहिले तपाईँलाई दुखेको छ, अहिले तपाईँ त्यो पीडाबाट ग्रसित हुनुहुन्छ भनेदेखि 2 देखि 3 दिन यो फिटकिरीलाई पानीमा हालेर दिनमा 3 चोटि, 4 चोटि, 5 चोटि कुल्ला गर्नु। यसको कुनै जाने खाना पछाडि खाना अघि भन्ने छैन, जतिखेर सम्झिनुहुन्छ तपाईँले त्यति बेला यो गर्न सक्नुहुन्छ। त्यसरी गर्दै जानुभयो भनेदेखि दाँत दुखेको तपाईँको दुखाइ 2 दिनदेखि 3 दिनभित्र बिल्कुल हराएर जान्छ, पुरै शून्य भएर जान्छ। तपाईँले चबाउन सक्नुहुन्छ, खाना चबाउन आरामसँग सुत्न तपाईँ सक्नुहुन्छ। यो मैले आफूले गरेर प्रयोग गरेर, मलाई पनि यस्तै दाँतको समस्या थियो, मैले पनि दाँत दुखेर हैरान थिएँ, म पनि विदेशमा छु।
मलाई पनि यहाँ अब डक्टरहरूको जाने उसमा जान मलाई कामबाट जाने भनेको बेलामा मिल्दैन, मेरो ठाउँमा जाने डक्टर उपलब्ध छैन र त्यसको लागि फेरि तपाईँलाई थाहै छ इन्सुरेन्स हुँदैन, अब विदेशमा दाँतको इन्सुरेन्स हुँदैन, अब त्यसको फेरि महँगी त्यति नै हुन्छ, दाँतको जाने उपचारको लागि धेरै महँगो हुन्छ। डक्टरमा गइसके पछाडि ए तेरो दाँत यो यहाँनिर खराब छ, यो निकाल्दा यो बिग्रन्छ, यता पनि पुवाल परेको छ, यहाँ पनि कालो छ, यो पनि ठिक गर्नुपर्छ, त्यो कति खर्च आउँछ भन्ने कुरो तपाईँहरू कसैले चाहिँ दाँतको उपचार गराउनु भएको छ भने तपाईँहरूले भोग्नु भएको छ। मैले त्यसमा विस्तृत भनिरहनु नपर्ला र मैले तपाईँहरूलाई यति जानकारी गराउन चाहेको हो कि यसरी गर्नुभयो भने तपाईँको दाँत दुखाइ हमेसाको लागि सकिएर जान्छ, कहिल्यै पनि दाँत दुख्ने समस्या हुँदैन। तर यो प्रक्रिया तपाईँले दिनमा दुईचोटि तिनचोटि दुखेको बेलामा दुई तिनचोटि गर्नुहोस् र दाँत दुखेको छैन, तपाईँ नर्मल अवस्थामा हुनुहुन्छ, दाँत किरा लागेको अरेको भयो भने दुखेको छैन भनेदेखि तपाईँले दिनमा नभए दुई तिन दिनमा एकचोटि अथवा दुईचोटि यो फिटकिरीलाई पानीमा हालेर त्यसरी घोलेर अलिकति घोलेर अनि कुल्ला गरेर तपाईँले पानी फाल्नुहोस्। यो फिटकिरी एकचोटि प्रयोग गरेको फिटकिरी नसिद्धिने बेलासम्म तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। पाउडर बनाएर पनि प्रयोग गर्न सक्नुहुन्छ, यही तपाईँले देख्दै हुनुहुन्छ पाउडर। र यो टुक्रालाई पनि पानीमा हालेर तपाईँले घोलेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले बुझ्नु भएन केही कुनै कुरा तपाईँलाई स्पष्ट भएन भने मलाई कमेन्ट गर्नुहोस्, लेख्नुहोस् मलाई, मैले यो बुझिनँ भनेर म तपाईँहरूलाई कमेन्टबाटै स्पष्ट पार्ने प्रयास गर्नेछु। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँहरूको सब्सक्राइब नै हाम्रो लागि यस्तै भिडियो बनाउन उत्साह प्रदान गर्छ, एनर्जी दिने काम गर्छ। र लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् तपाईँलाई यो भिडियो कस्तो लाग्यो। र यस्तै पीडित छन् कोही तपाईँका साथीभाइहरू कोही पीडित छन्, दाँत दुखेर जाने उनीहरू कराइराखेका छन् भने तिनीहरूलाई राहत पुगोस्, उनीहरूलाई केही सान्त्वना मिलोस् भन्ने हेतुले तपाईँले यो भिडियो सेयर गर्न पनि चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ। हस्त धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्त धन्यवाद।